र यहाँका नेपालका प्रधानमन्त्रीहरू इन्डियाको यहाँ राजदूतसँग गएर ए हजुर मलाई पद चाहियो भनेर घुँडा टेक्छन्।
तपाई हामीलाई थाङ्नामा सुताइरहेका छन्। त्यसै गरी हामी सहेर बस्यौँ भने यो देशको कुनै अस्तित्व रहँदैन। यिनीहरूले यो देशलाई लुटेर खान काहीँ पनि बाँकी राखेका छैनन्।
त्यस्तो एमसीसी हरेक देशभक्त नेपाली नागरिकहरूले खारेज गर्न लगाउनै पर्छ। आज हरेक राजनीतिक पार्टीहरू जुन 12 बुँदे समझदारीबाट आएका थिए, त्यो 12 बुँदे समझदारीले आज देशलाई कुनै पनि निकास दिन नसकेको हुँदा अब यस्तो तरिकाले देश अगाडि बढ्न सक्दैन है। नयाँ ढङ्गबाट यो देशलाई अगाडि बढाउनुपर्छ। पूर्णतया यो राजनीतिक व्यवस्था असफल अनि नेपाल र नेपाली असक्षम बनाइसकेका छन् यी राजनीतिक नेताहरूले। त्यसैले अब नयाँ शक्ति, नयाँ विकल्पको रूपमा नयाँ पार्टी आउनुपर्छ, त्यो पनि राजनीतिक विचार लिएर भनेर हामीले देशभक्त लोकतान्त्रिक पार्टी स्थापना गरेका थियौँ। र केही समय हामीले यही 12 बुँदे समझदारीबाट आएका 7 राजनीतिक पार्टी र बाहिरबाट आएको माओवादी बीचको जुन गठबन्धन थियो र जुन राजनीतिक मार्गचित्र थियो, त्यही राजनीतिक मार्गचित्रलाई निकै नजिकबाट निहालिरहेका थियौँ। तर आज आएर पूर्ण रूपमा यो राजनीतिक व्यवस्था र यी पात्रहरू असक्षम अनि असफल भएको हुँदा अब देशभक्त लोकतान्त्रिक पार्टीका हरेक देशभक्त नेपाली नागरिकहरू चुपचाप लागेर बस्नु हुँदैन, अब सडकमा जनताहरूको बीचमा जानुपर्छ भनेर तयारीका साथ हामी केही हप्तादेखिबाट सडक सडकमा आइरहेका छौँ र केही समयसम्म हामी सडक कार्यक्रम पनि गर्नेछौँ होला। सङ्गठनको हिसाबमा, सङ्ख्याको हिसाबमा हामी सानो देखिएला, तर विचारको रूपमा हेर्ने हो भने अहिलेको हरेक राजनीतिक पार्टीहरूको विचारभन्दा फरक राजनीतिक विचार लिएर हामी आएका छौँ। हरेक राजनीतिक पार्टी, हरेक यो सडकमा देखिने अभियन्ताहरूले आज यो देशमा समस्या मात्र देख्नुभयो, तर समाधान कसरी गर्ने त भन्नेतिर कसैले पनि ध्यान दिनु भएन। त्यसैले अब समस्या मात्र देख्ने होइन, हरेक देशभक्त नेपाली नागरिकहरूले त्यो समस्या कसरी समाधान गर्ने त भनेर त्यो समाधानको बाटो पनि खोज्नुपर्छ भनेर हामीले संविधान परिमार्जन सभा गठन गरेर नयाँ राष्ट्रिय सहमति गठन हुनुपर्छ भनेर सरकारलाई आह्वान गरेका छौँ। यदि यो आह्वानलाई पनि कुनै हेक्का नगरी यही राजनीतिक मार्गचित्रमा अहिलेका राजनीतिक पार्टीहरू अगाडि बढ्छन् भने देशभक्त लोकतान्त्रिक पार्टीले आह्वान मात्र गर्ने छैन, सङ्घर्षका कार्यक्रमहरू पनि छिट्टै यही सडकबाट ल्याउनेछ। जुन देशभक्त लोकतान्त्रिक पार्टीले हरेक देशमा भएका नेपालीहरूको जुन माग छ, त्यो मागलाई बुलन्द रूपमा उठाएर हामी अगाडि बढ्नेछौँ। र हामीले भनिरहेका छौँ, आज यो देशमा राजनीतिक अस्थिरता, अस्थिर सरकार, आर्थिक समृद्धिभन्दा पनि पछाडि गइरहँदाखेरि यो देशमा अमेरिकाले गरिब राष्ट्रहरूलाई दिने जुन एमसीसी छ, त्यो एमसीसी पनि आइरहेको छ र सत्ता पक्ष र केही सडकबाट पनि यसको विरोध भइरहेको छ। अब यसलाई हरेक देशभक्त नेपालीहरूले यसमा विचार गर्नुपर्ने बेला छ। यो एमसीसी हाम्रो देशको लागि ठिक हो या यो देशको हित विपरीत छ भनेर हरेक देशभक्तले अब यसमा बहस उठिरहेको छ। हामीले पनि यस विषयमा केही धारणाहरू ल्याइरहेका छौँ। अमेरिका जस्तो देशले हाम्रो देशमा एमसीसी किन दियो त? जसले एमसीसी पाउनको लागि पनि 20-20वटा प्रावधानहरू छन्। त्यो 20वटा प्रावधानहरूमा कुनै पनि दुई तिहाई पुगेन भनेदेखि त्यो राष्ट्रले एमसीसी पाउन सक्दैन। तर हाम्रो जस्तो देशमा 8वटा समस्या देखाएर जुन 14वटा समस्या हुनुपर्ने थियो, 8वटा समस्या हुँदा पनि यो देशमा एमसीसी चाहिन्छ भनेर जबरजस्त रूपमा जुन अस्थिर राजनीतिक असक्षम नेतृत्व, जुन हरेक देशभक्त नेपालीहरू सङ्गठित नभएको फाइदा उठाएर उसले यो देशमा एमसीसी ल्याउँदैछ। त्यो एमसीसी कस्तो छ त भन्दा आज झन्डै झन्डै।
एमसीसीले हाम्रो देश ध्वस्त हुन्छ, यो एमसीसी पास गर्न हुँदैन भनेर 12वटा देशहरूले त्यसलाई विघटन, त्यसलाई पास हुनबाट रोकिसकेका छन् भने अब नेपालमा पनि के गर्ने भन्ने विषय उठिरहेको छ। संसदबाट उठिरहेको छ एमसीसी कुनै हालतमा पास गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी लगायत अन्य जति पनि यो सरकारको सारथीहरू छन् उनीहरूले कुनै पनि हालतमा एमसीसी पास गर्नुपर्छ भनेछन्, जो देश र जनताको लागि एकदम खतरनाक निकै गद्दार पुष्टि भइसकेका छन् भने त्योभन्दा फरक ठाउँमा रहेका हरेक देशभक्त नेपाली नागरिकहरूले असङ्गठित रूपमै भए पनि यो एमसीसीलाई पास हुन दिन हुँदैन है। यदि यो एमसीसी पास भयो भने यो देशको संविधान जुन छ त्यो संविधानभन्दा माथि एमसीसीको ऐन हुन्छ भने यो संविधान पूर्णतः निलम्बन अथवा खारेज भइसक्छ। जसले यो संविधान बनाएको छ उसैले एमसीसी ल्याएर यही संविधान खारेज गर्न लागिरहेको छ। आज हेर्नुहोस्, जसले बनाएको छ, आज जो यो संविधानको निर्माता हौ हामी, हाम्रो कारणले गर्दा यो संविधान आएको छ भनेर सडकमा चिच्याउने हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नु पर्यो कि एमसीसीको एक्ट आयो भने यो संविधान पनि ध्वस्त हुनेछ। र जुन एमसीसीबाट यो देशमा सेना आउँछ भन्ने छ, जुन जलविद्युतमा लगानी गर्ने भनिएको छ, जुन सडकमा लगानी गर्ने भनिएको छ, त्यसले साँच्चीकै यो देशलाई फाइदा गर्छ कि बेफाइदा त? यदि यो देशको सार्वभौम सत्ता पनि यही एमसीसीको कारणले गर्दा गुम्छ भने त्यस्तो एमसीसी हरेक देशभक्त नेपाली नागरिकहरूले खारेज गर्न लगाउनै पर्छ। यही एमसीसीको कारणले गर्दाखेरि यो देशमा कुनै पनि नेपाली जनताले कुनै पनि समस्या पर्दाखेरि एमसीसी र नेपालको कानुन बाजिएमा नेपालको कानुनले केही गर्न नसक्ने र एमसीसी लागू हुने भनेको छ। यस्तो कानुन यो देशभित्र त्यस्तो लागू हुन कहीँ देशभक्त नेपाली नागरिकहरूले दिन सक्छन् होला त? अब दिन सक्छन् होला? अब त्यो अवस्था आउन दिन्छन् होला त? अब बुझ्नुपर्ने हाम्रा छिमेकी राष्ट्रहरू जम्मा दुईवटा छन्, एउटा चीन छ भने उत्तरतिर, दक्षिणतिर भारत छ। उनीहरूले पनि बुझ्नु पर्यो कि एमसीसी आएपछि ती दुवै राष्ट्रलाई फाइदा छ कि बेफाइदा छ त? यदि साँच्चीकै नेपाललाई त असर गर्छ, ती दुईटै राष्ट्रलाई असर गर्छ भने उनीहरूले पनि कूटनीतिक रूपबाट यो एमसीसी कसरी खारेज गर्न सकिन्छ त? एमसीसीको विकल्प के हुन्छ यो देशको लागि त्यो सोच्नै पर्छ दुवै राष्ट्रले। र हरेक देशभक्त नेपाली नागरिकहरू अब एकीकृत भएर यसका विरुद्ध लाग्नै पर्छ। आज जुन यो राजनीतिक व्यवस्थाबाट आएको असक्षम राजनीतिक मार्गचित्र छ, त्यसले गर्दा यो देश भ्रष्टाचारमा झन दबदबामा फसिरहेको छ। यसमा शान्ति सुरक्षा छैन। आज अन्याय अत्याचारहरू बढिरहेका छन्। देश झन् विकासोन्मुख हुँदैछ। आज हरेक देशहरू एकबाट अर्को अवस्थामा माथि पुगिरहँदा हामी झन् तल गइरहेका छौँ। त्यसैले हरेक देशभक्त नेपाली नागरिकहरूले अब यो राजनीतिक व्यवस्था असक्षम भयो, नयाँ राजनीतिक व्यवस्था आउनुपर्छ। त्यसैले त्यसको लागि नयाँ बाटो के त भन्दा संविधान परिमार्जन सभा मार्फत अहिलेका यी 12 बुँदे समझदारीबाट आएका जति पनि राजनीतिक शक्तिहरू छन् उनीहरूले संविधान परिमार्जन सभा गठन गरेर हामीहरूबाट यो देश अगाडि बढ्न सक्दैन, हामी असक्षम भयौँ। अब देशभक्त नेपालीहरूको आवाज, देशभक्त नेपालीहरूको राय र सुझाव लिएर यो देशमा आवश्यक पर्ने जति पनि चिजहरू छन् जुन यिनीहरूको व्यक्तिगत इगोले गर्दा हटाए हिजो, अब ती आवश्यक पर्ने चिजहरूलाई यदि साँच्चीकै देशको लागि आवश्यकता छ भने यही नयाँ राष्ट्रिय सहमतिबाट ल्याएर यो देशको आर्थिक समृद्धिको लागि, यो देशमा शान्ति स्थापनाका लागि, यो देशमा वैदेशिक हस्तक्षेप अन्याय अत्याचारको विरुद्धमा नयाँ राष्ट्रिय सहमति गरेर यो देशलाई नयाँ बाटो दिनुको विकल्प अब छैन। यही भन्दै हरेक देशभक्त नेपाली शक्तिहरूले आवाज उठाउँदै सडक सडकमा आइरहेका छन्। सम्पूर्ण देशभक्त बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले अब हरेक देशभक्त युवा शक्तिहरूलाई साथ दिनुहोस्। नेपाल र नेपालीको भाग्य भविष्यको सुनिश्चित गरेर नेपाललाई अर्को नयाँ युगमा लैजाउँ। त्यसको लागि सम्पूर्ण देशभक्तहरूलाई एक ठाउँमा आइदिनु हुन आह्वान गर्दै म मेरा केही भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। जय देश।
लोकतान्त्रिक पार्टीको युवा संगठनले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका सहयोद्धा मित्रहरू, पत्रकार मित्रहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सुरक्षाकर्मी मित्रहरू र तमाम साथीहरूमा देशभक्त लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्यको हैसियतले जय देश भन्न चाहन्छु, स्वीकार्नुहोस्। देशभक्त लोकतान्त्रिक पार्टी आज यहाँबाट सिंहदरबारको ठेक्का लिएर बसेका देशका दलालहरूसँग हामी खबरदारी गर्न उपस्थित भएका छौँ। नेपालका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी देशको जानीय राणा शासनबाट मुक्त भयौँ, नेपाली काङ्ग्रेसको शासनबाट मुक्त भयौँ, एमालेको शासनबाट मुक्त भयौँ र तपाईँको एमालेको शासन, माओवादीको शासनबाट मुक्त भएर हामी यहाँसम्म आइपुगेका छौँ। हामीले के निष्कर्ष निकालिसकेका छौँ भने अब यो देशको ठेक्का, यो देशको जिम्मा यो देशका राष्ट्रघाती र दलालहरूबाट सम्भव छैन र हामीले यो देशको जिम्मा लिने गरी देशभक्त लोकतान्त्रिक पार्टी अगाडि आइसकेको छ भन्ने कुरा हामी तपाईँहरूलाई पहिला अग्रिम सूचना, अग्रिम जानकारी गराउन चाहन्छौँ। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा होनहार आमाहरू हुनुहुन्छ आज यहाँ वीर गोर्खालीहरू भनेर चिनिएको आज हामी नेपालका सपुतहरू विदेशका हरेक देशमा कुल्ली लेबरहरू सप्लाई गर्ने देशको रूपमा परिचित भएका छौँ। के नेपाली आमालाई पीडा छैन? आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो वीर गोर्खालीको शान र आज नेपालको दर्दनाक अवस्था देखेर पीडादायी अवस्थामा छटपटिन मन लाग्छ, तर हामी हिम्मत हार्दैनौँ। हामीले के भनिराखेका छौँ भने सिंहदरबारका ठेक्का लिएर बसेका राष्ट्रका दलालहरू, अब तपाईँहरूलाई हामी यो देशको दोहन गर्न दिने अवस्थामा छैनौँ। हामी तपाईँहरूलाई सिंहदरबारबाट लछारेर लिएर सडकमा फ्याँकेर सिंहदरबारको राजगद्दीमा हामी पुगेर यो देशको सेवा गर्न चाहन्छौँ। हामी यहीँबाट उद्धार गर्न चाहन्छौँ। आमाको दुध पिउनु भएको हो कि बाख्रा भैँसीको दुध पिउनु भएको म तपाईँहरूलाई भन्न चाहन्छु। लिडर के हो, देश के हो र नेता के हो तपाईँलाई थाहा छ? जसले आफू जलेर संसारलाई उज्यालो दिने कोसिस गर्छ उही नै महान बन्न सक्छ र उही नै लिडर बन्न सक्छ र इतिहासमा उसको नाम सुवर्ण अक्षरले, स्वर्ण अक्षरले लेखिन्छ भन्ने कुरा तपाईँहरूले भुल्नुभयो। तपाईँहरू आफूले आफूलाई के ठान्नु भएको छ? महाराज के ठान्नु भएको छ? कस्ता कस्ता बादशाहहरूलाई जनताले सडकबाट लिएर सडकमा घिसटी घिसटी तपाईँको लिएर पेन्डुलम बनाएर फ्याँकेको अवस्था तपाईँले भुलिराख्नु भएको छ। हामी अब चुप लागेर बस्न सक्ने अवस्था छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको यस दर्दनाक अवस्थालाई, नेपालको यस्तो बिग्रन्दो छविलाई हामीले अब यो ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था छैन। तपाईँको जनताको संवेदनशील अङ्गमा शिक्षा, स्वास्थ्य, रोजगारमा तपाईँको राज्यको कुनै चासो छैन। आज तपाईँको देशको रोजगारको अवस्था कस्तो छ तपाईँ हामीलाई थाहा छ, शिक्षाको अवस्था कस्तो छ तपाईँ हामीलाई थाहा छ, स्वास्थ्यको अवस्था कस्तो छ त्यो तपाईँ हामीलाई थाहा छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले हामीले के भनिराखेका छौँ भने सुदृढ राष्ट्रियता भनिराखेका छौँ हामीले। आज लम्पसार पर्न प्रधानमन्त्री मन्त्रीको पदका लागि लोभी पापीहरू लम्पसार परेर इन्डियाको राजदूतका सामु गएर घुँडा टेक्छन् यहाँका दलालहरूले, अमेरिका राजदूतहरूसँग घुँडा टेक्छन्। नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको हैसियत एउटै हो कि होइन? र यहाँका नेपालका प्रधानमन्त्रीहरू इन्डियाको यहाँ राजदूतसँग गएर ए हजुर मलाई पद चाहियो भनेर घुँडा टेक्छन्। ए खबरदार नालायकहरू हो, हामी तपाईँहरूलाई यहीँबाट हुङ्कार गर्न चाहन्छौँ। नेपाल आमाका सपुतहरू कहिल्यै हारेका छैनन्। हामी वीर गोर्खालीका सन्तानहरू आफ्नै देशको प्रधानमन्त्री र मन्त्री हुन तपाईँको इन्डियन एम्बेसी र अमेरिकन एम्बेसीमा घुँडा टेक्न तिमीहरूलाई लाज लागेन? तिमीहरूलाई लाज लागेन? शरम लागेन? कस्तो आमाले जन्माएको सन्तान हो? ए दलालहरू, हामी अब चुप लागेर बस्न सक्ने अवस्थामा छैनौँ। हामी यो देशको बिग्रँदो अवस्थालाई यही अवस्थामा छोड्न सक्ने अवस्था छैन। र आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अन्त्यमा म के भन्न चाहन्छु भने एमसिसीको बारेमा थोरै भन्न चाहन्छु। विकसित मुलुकहरूले अविकसित मुलुकहरूमा आफ्नो अधिकार जमाउनका लागि केही रकम दिए जस्तो गरेर आफ्नो यहाँबाट सर्वस्व लिने गरी उनीहरूको स्वार्थ अनुकूल देशलाई सहयोग गरेको हुन्छ। यो साम्राज्यवादी नीति र विस्तारवादी नीति अन्तर्गत पर्दछ। यो तपाईँ हामीले बुझिराखेकै छौँ। र हामीले के भन्न चाहिरहेका छौँ भने यो एमसिसी कुनै पनि हालतमा पास हुनु हुँदैन र एमसिसी पास गर्यो भने तिमीहरूलाई हामीले एमसिसी पास हुँदाको दिनबाट तपाईँलाई सिंहदरबारबाट लिएर गेटमा लिएर हामीले बोलीको बोको जस्तो खसी काटे जस्तो काट्न तयार छौँ। हामीले यहीँबाट उद्धार गर्न तयार छौँ। र सिंहदरबार कुनै एमसिसी कुनै पनि हालतमा पास हुनु हुँदैन। र आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, र अब म अगाडि आउने वक्तालाई पनि समय दिँदै अब म बिदा हुन चाहन्छु। अब हस्त, धन्यवाद, जय देश।
स्थिरता कहिले पनि छैन। राजनीतिक पार्टीका नेताहरूले भन्नुहुन्थ्यो हामीलाई 5 वर्ष सत्तामा बस्न देऊ, त्यसपछि हामी यो देशलाई के गर्छौँ चुनावको बेला भन्नुहुन्थ्यो। हो जनताले तैपनि कुनै पनि सरकार स्थिर नभएको कारणले देश विकास भएन होला भन्ने हिसाबले 2/3 बहुमत दिएर नेपाल कम्युनिस्ट पार्टीलाई नेपाली जनताहरूले सत्तामा पुर्याए। तर त्यसको रिजल्ट उनीहरूले आफ्नै केन्द्रित आफू बन्ने आफ्ना मान्छे बनाउनेलाई मात्र जोड दिए र त्यो सरकार पनि 5 वर्ष टिक्न सकेन। यिनीहरूले हिजो विगतका दिनहरूमा आफू सत्तामा नपुग्दा, आफू त्यो ठाउँमा नपुग्दाखेरि अरूलाई आरोप लगाउने, आरोप प्रत्यारोप गर्ने, अरूले गरेन भनेर अरूको विरोध गर्ने, म त्यो ठाउँमा पुग्यो भने यो गर्छु र त्यो गर्छु भनेर जनतालाई ठुला ठुला झुटको खेतीहरू सिर्जना गराएर उनीहरू त्यो ठाउँमा पुगे। तर तिनीहरू पनि त्यही हिजो विगतका लुटेराहरू जसरी लुटिरहेका छन्, उनीहरू आफू लुट्न नपाएको कारणले गर्दा अरूलाई उनीहरूले विरोध गरिरहेका रहेछन्, अरूको बारेमा आलोचना गरिरहेका रहेछन्। अहिलेको हाम्रो यो जुन राजनीतिक पार्टीहरू फेरबदल हुने, एउटा पार्टीमा अर्को पार्टी गाभिने, एउटा पार्टी र अर्को पार्टी मिसिने, त्यही पार्टीलाई अर्को पार्टीको मान्छेले गाली गर्ने, फेरि भोलि त्यही पार्टीसँग मिलेर उनीहरू आफ्नो सत्तामा पुग्नको लागि उनीहरूको यो फोहोरी खेल निरन्तर चलिरह्यो। ठिकै छ, उनीहरूले जे जसो गरून् त्यो हामीलाई चासोको विषय भएन, तर त्यसबाट हामी नेपाली जनतालाई पर्न गएको असरको क्षति कसले दिन्छ? यिनीहरूको रजाई गर्ने ठाउँ होइन यो नेपाल, यो सिङ्गो नेपाल तपाईँ हामी सम्पूर्ण नेपाली युवा साथीहरू, सम्पूर्ण देशवासीहरूको यो सिङ्गो घर हो। त्यस कारणले यो घरमा कसैले पनि नराम्रो गतिविधि गर्छ भने त्यसको खबरदारी गर्नु तपाईँ हाम्रो सम्पूर्णको दायित्व हुन जानेछ। त्यस कारणले हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण युवा साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू कुनै राजनीतिक पार्टीको अहिलेको झुटो आश्वासनमा परेर यिनीहरूले केही गर्ला भनेर विश्वास नगर्नुहोस्। यिनीहरूलाई चुनावको बेलामा तपाईँहरूले क्वेसन गर्न सक्नुपर्छ। तपाईँहरूले हिजो विगतको दिनमा जे बाचा गर्नुभएको थियो त्यो बाचा पुरा गर्नको लागि तपाईँलाई केले रोक्यो? यदि जनताको साथ चाहिएको छ भने हामी पब्लिक स्तरबाट जनताले साथ दिन तयार छौँ, तर तिमीहरू सत्तामा बसेर देशको नीति निर्माता तहमा बसेर देशलाई कसरी नियममा बाँधिरहेका छौ, नेपाली जनताहरूको हक अधिकार कसरी सुनिश्चित गरिरहेका छौ, त्यो कुरामा तिमीहरूले हामीलाई ग्यारेन्टी दिन सक्छौ भनेर हामी अब युवा साथीहरूले भन्नुपर्ने दिन आइसकेका छौँ। हामी अब एक छात मासु र भातमा बिक्ने होइन, 1 लिटर पेट्रोलको भरमा हामी मतदान बेच्ने होइन। त्यस कारणले अब हामीले मतदान गर्ने बेलामा हामीले भिजन, मिसन, भिजन र त्यसलाई कार्यान्वयन गर्न सक्ने खुबी भएको युवा साथीहरूलाई हामीले हेर्नुपर्छ। हामीले कुनै राजनीतिक पार्टी व्यक्ति विशेष भन्दा पनि राम्रो व्यक्तिलाई चुन्न सक्नुपर्छ। हामीले पुरानो पार्टी भनेर इतिहासदेखि नै चलिआएको पार्टी यसले लामो समय सत्ता चलाइसक्यो भनेर यसलाई दिनुपर्छ भन्ने कुनै जरुरी छैन।
हामीले जसले देशको लागि राम्रो गर्न सक्छ, जसले देशको लागि केही गर्न सक्छ, त्यस्ता व्यक्तिहरू छान्न सक्ने हामीले हाम्रो खुबी निर्माण गर्नुपर्छ। देशका नीति निर्माता तहमा पुगेका यी भ्रष्ट दलाल नेताहरूले जसरी देश लुटिरहेका छन्, तपाई हामीलाई थाङ्नामा सुताइरहेका छन्, त्यसै गरी हामी सहेर बस्यौँ भने यो देशको कुनै अस्तित्व रहँदैन। यिनीहरूले यो देशलाई लुटेर खान कहीँ पनि बाँकी राखेका छैनन्। यिनीहरूमा अलिकति पनि राष्ट्रको भाव भन्ने पनि, देश प्रेम भन्ने अलिकति पनि छैन। यिनीहरू पाए भने व्यक्तिगत स्वार्थको लागि यिनीहरू यो देशलाई नै बेच्न तयार भएर बसेका यी सबै दलालहरू हुन्। यी भ्रष्ट दलालहरू सबै पालै पालो यो देश मिलेर बेच्न चाहिरहेका छन्। कुनै राजनीतिक पार्टीले पनि यो देश विकासको लागि, जनताको न्यायको लागि, जनताको अधिकारको लागि, जनताको आर्थिक समृद्धिको लागि कुनै पनि राजनीतिक दलका नेताहरूले अहिलेसम्म चासो दिएका छैन। जुन जुन राजनीतिक पार्टीहरू सत्तामा छन् तिनीहरू मात्र आफू बन्नको लागि, आफ्ना आफन्त आसेपासेहरूलाई पाल्नको लागि मात्र यिनीहरू राजनीति गरिरहेका छन्। यिनीहरूले राजनीति यसरी गरिरहेका छन् कि यस्तो फोहोरी खेल खेलिरहेका छन् कि तपाई हामी जस्ता युवा साथीहरूको भविष्य पुरै अन्धकार बनाइरहेको छ। त्यस कारणले अहिले हामी चुप लागेर सहेर बस्यौँ भने हाम्रो जिन्दगी त पुरै अन्धकारमय यिनीहरूले बनाइ नै सके। अब आउने हाम्रो पुस्ताले त यो देशमा म नेपाली हो भनेर भन्ने ठाउँ पनि यिनीहरूले राखेका छैन। किनभने यिनीहरूले मेरो देश नेपालको नाम बेच्नै लागिसके। यिनीहरूलाई अलिकति पनि राष्ट्रको माया छैन। यिनीहरूलाई अलिकति पनि नेपाल बचाउनु पर्छ भन्ने कुनै पनि चिन्ता छैन। त्यस कारणले गर्दा अब हामी प्रत्येक युवा साथीहरू जुर्मुराउनु पर्छ। काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टी होस्, हामीले कुनै पार्टी विषयलाई विशेषलाई फोकस गर्दैनौँ। हामीले जसको योजना राम्रो छ, जसले केही गर्छु भनेर आउँछ, उसलाई साथ सहयोग सधैँ गर्नुपर्छ। हामीले त्यो चेतनाको स्तर खुलाउनु पर्छ। अहिलेसम्मको स्थिति हेर्ने हो भने देशमा दुई चारवटा राजनीतिक पार्टीले मात्र शासन गरिरहेका छन्। तिनीहरूले शासन गरिरहेका छन्। हामीले समर्थन गरेको कारण, हामीले सहयोग गरेको कारण एउटा राजनीतिक पार्टीको कार्यकर्ता बन्यो। त्यसको जति हजारौँ गल्ती नै गरे पनि, जति नै नराम्रा कमी कमजोरीहरू हामीले फेला पारे पनि, उनीहरूलाई कहिले पनि मेरो पार्टीको मान्छेले यो गल्ती गरेको छ भनेर हामीले सम्झाउन नसक्ने त्यस्ता कार्यकर्ताहरू छन् अहिलेको राजनीतिक पार्टीमा। यही परिप्रेक्ष्य बसिराख्ने हो भने हाम्रो देश गुमेको हामीले पत्तै पाउँदैनौँ। त्यस कारणले हामी सबैले आफ्नो चेतनाको स्तरलाई वृद्धि गर्नुपर्नेछ। हामीले प्रत्येक नागरिकले एउटा आफ्नो देश बचाउनको लागि प्रण गर्नुपर्नेछ। कुनै राजनीतिक पार्टीले बनाउनु पर्छ भन्ने छैन यो देश। यो देशको हामी सम्पूर्ण नागरिक, तपाईँ हामी सबैको एउटा साझा सम्पत्ति हो। त्यस कारणले यो देश ती शासक सत्तामा बस्ने व्यक्तिहरूको मात्र नभएर तपाईँ हामी सबैको चाहिँ एउटा जिम्मेवार रहेको छ यो देश बचाउनको लागि। म सम्पूर्ण युवा साथीहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु, आज यस देशभक्त लोकतान्त्रिक पार्टी युवा जनबलले आयोजना गरेको यस कार्यक्रममा बोल्नका लागि हाम्रो यस मञ्चमा देशभक्त युवा जनबलको केन्द्रीय अध्यक्ष श्री ताराबहादुर कार्कीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।